यो सानो पार्क पो रहेछ, कास्टिङ पो रहेछ यो पार्क चाहिँ। यसको मेन पार्क त यहाँ नजिकै रहेछ त अर्को। यो पार्क पनि मनमोहक यहाँ पो बनाएको रहेछ। यो बस्ने ठाउँहरू हो, यहाँ बसेर आराम लिन सकिन्छ। पार्क यता अझ राम्रो पार्क रहेछ त्यताभन्दा। सायद यो के को लागि हो, यो मन्दिर जस्तो नि छ, यसरी देख्न सकिन्छ। पार्क यहाँ माथि अझ ठुलो रहेछ। त्यताभन्दा यो पार्क पनि म तपाईँलाई देखाउन चाहन्छु, तर यहाँ उक्लिने ठाउँ चाहिँ कता रहेछ? गुच्चाहरू, यो के वाटर भनिएको छ। यो जाने ठाउँ चाहिँ देखिएन हौ। ए यता माथिबाट रहेछ। यताबाट रहेछ यो पार्क छिर्ने ठाउँ चाहिँ। साह्रै मनमोहक सुन्दर रहेछ यो पार्क। यहाँबाट जाँदा पनि होला, तर यो बिचबिच त हिँड्न नमिल्ने हो कि। कस्तो राम्रो बनाएको यो के होला, समुद्री जीव जस्तो देखिरह्यो। ढुङ्गाको बस्नको लागि पार्कहरू बनाइएको। म हिँड्दै थिएँ यो बाटो, यो हिँड्दा हिँड्दा मलाई चाहिँ गुगलले गलत बाटो हिँडेको निर्देशन दियो र गलत बाटो गइरहेको कुरा बताएपछि म चाहिँ यहाँबाट फर्केर मलाई चाहिँ गुगलले यो आकाशे पुल टरेर पारीको बाटो हिँड्नलाई निर्देशन गर्यो र म फर्केर फेरि थोरै अगाडि पुगेको थिएँ, फर्केर यो आकाशे पुल टर्दैछु। यो आकाशे पुल टरेर पारीको बाटो हिँड्नको लागि निर्देशन गरेको छ। यसरी आकाशे खुट्टाले उक्ले पनि भयो पुल। र देख्न सक्नुहुन्छ तपाईँ लिफ्टबाट पनि चढ्न सक्नुहुन्छ। यो लिफ्टद्वारा पनि उक्लेर आकाशे पुल चढेर झर्न सक्नुहुन्छ। म चढेँ, अब झर्दा चाहिँ म तपाईँलाई लिफ्टबाट झरेर देखाउनेछु। यहाँ पनि हुनुहुँदैछ अगाडि अलरेडी। म लिफ्टबाट झर्दैछु। तल झरिसकेका छौँ। म चाहिँ अघि पारीको बाटो हिँड्दै थिएँ, उ त्यो बाटो पारी पारी, र गुगलले मलाई आकाशे पुल टरेर यो बाटो हिँड्न निर्देशन दिएकोले म आकाशे पुल टरेर यताको गुगलको निर्देशन अनुसार हिँड्दैछु। यो बाटो हिँड्न निर्देशन गरेको छ है मलाई गुगलले चाहिँ। थाहा छैन किन, सायद पारी बाटो टुङ्गिएकोले हुनसक्छ र यो बाटोमा हिँड्दैछु। यहाँ चाहिँ संरचना बन्दै रहेछ, के को संरचना बनाउँदै हुनुहुन्छ यसरी संरचना बन्दै रहेछ। यसरी काम गर्दैछ है यहाँ। यो नजारा हो। म चाहिँ हिँड्दैछु। 703 नम्बर, 701 नम्बर गाडी। म चाहिँ हिँडिरहेको छु। यो आकाशे पुलमा हिँड्दैछु। बाटोमा हिँड्दै गर्दा देखेको दृश्य हो यो चाहिँ। यहाँ कन्स्ट्रक्सन साइट हो कि यो साइड नाली बनाउँदैछन् यिनीहरूले। यहाँ माटो पुरिरहेछ। यो गाडीहरू हो। म चाहिँ यताबाट आएको है। मेरो यात्रा चाहिँ यो घाम झुल्केतिर हो। घाम माथि डाँडामाथि आइपुग्यो। सायद 2 घन्टाभन्दा माथि हुन लाग्यो होला म हिँडेको। भोक पनि लागिरहेछ। अब कहीँ त्यस्तो खानेकुरा पायो भने किनेर खाने विचारमा छु। त्यस्तो ठाउँ पायो भने हेरौँ। हिँड्दैछु अझै म गुगलको म्याप अनुसार जता देखाउँछ त्यतै हिँड्दैछु। ल डाँडा काँडातिर नि आइयो है। यो मनमोहक डाँडो हो। त्यहाँ चाहिँ गाईको फोटो हो कि साँडेको फोटो हो? त्यहाँ जस्तो रहेछ यो साँडेको फोटो होला। फोटो भन्दा पनि स्ट्याचु मूर्ति है। म चाहिँ फाइनल्ली ठेजनको बजारमा प्रवेश गरेँ है। यो चाहिँ ठेजनको बजार हो। म यहाँ आइपुगेको छु र बिचको भिडियो चाहिँ मैले अलिकति बनाइनँ किनभने मेरो मोबाइलमा चाहिँ ब्याट्री अलिक कम कम भएको हुनाले मैले चाहिँ ब्याट्री बचाउनको लागि अलिकति भिडियो बनाउन सकिनँ। बिचमा चाहिँ मैले ठेजन बजारमा आइसकेपछि एउटा छोटो भिडियो बनाएको छु र म चाहिँ यहाँ किनभने ठेजनको रहनसहन, यहाँको बजार, यहाँको मार्केट, यहाँको पाइने खानेकुराहरू देखाउने एउटा जमर्को गर्नको लागि पनि मैले ब्याट्री बचाउनु थियो। त्यस कारणले गर्दाखेरि मैले बिचको भिडियो बनाइनँ अलिकति र म ठेजन बजारमा आइपुगेको छु र यहाँको भिडभाड देख्न सक्नुहुन्छ तपाईँले ठेजनको बजारमा। र यो जेब्रा क्रसिङ खुलिसकेको छ। ठेजन बजारमा चाहिँ भिडभाड हुँदो रहेछ है। हाम्रो सिन्थान्जिनमा खाली खाली छ। यहाँ चाहिँ मान्छेको चहलपहल बाक्लै देखिएको छ। ठेजन बजारको खानेकुरा यो साइडमा राखिएको छ।
बाटोमा देखिएको पसलहरू है, फुटपाथ जस्तो। यो चाहिँ मिठाईहरूको भण्डार रहेछ। यहाँ कोरियाको स्ट्रिट फुड मकै। फाइनल्ली म चाहिँ कोरियाको ठेजनको यो ठेजन स्टेसन हो है, यो ट्रेन स्टेसन हो यो ठेजनको। देख्न सक्नुहुन्छ टावर। ठेजनको यो ट्रेन स्टेसन म अलिकति देखाएँ तपाईँलाई। म यो ठेजनको अन्डरग्राउन्ड सिटी, जमिन मुनिको सिटी पनि त्यस्तै व्यापक छ यो ठेजनमा, त्यो देखाउँछु। यो अन्डरग्राउन्ड सिटी छिर्ने कताबाट हो बरु। यो ठेजन स्टेसन हो है। ठेजन एक मासु यो चाहिँ अन्डरग्राउन्ड हो। यो चाहिँ बाहिरको ठेजन एक हो, यो चाहिँ अन्डरग्राउन्ड पनि देखाउँ। जमिन मुनिको सिटी व्यापक छ है, अन्डरग्राउन्ड सिटी। सबैबाट हिँडेछन्, म चाहिँ भर्याङबाट हिँड्दैछु। यो अन्डरग्राउन्ड सिटी माथिको जत्रो बजार छ अन्डरग्राउन्ड पनि उत्रै बजार हुन्छ यहाँ चाहिँ। यो एक तलाको सिटी हो, अर्को तल तल पनि हुन्छ यहाँ। यो चाहिँ अझ तल्लो तल हो, यसरी जान मिल्छ। यो चाहिँ ट्रेनमा, अन्डरग्राउन्ड ट्रेनमा चढ्ने ठाउँ रहेछ। थाननगोट भनेको छ, ठेडोङ थानाम भन्ने ठाउँतिर जाने। यो चाहिँ ठेजनको अन्डरग्राउन्ड, अन्डरग्राउन्डबाट पनि अझ अन्डरग्राउन्ड हो यो। झर्दैछु म। म 3 तला मुनि झरिसकेँ होला अन्डरग्राउन्डको पनि। यस्तो छ। यहाँ चाहिँ पैसा तिरेर जाने हो। यता चाहिँ ट्रेन चढ्नको लागि गेट हो। यहाँबाट चाहिँ नछिर होला, म जाने कतै होइन। अझ यहाँभन्दा पनि अझ अन्डरग्राउन्ड पनि देखिरहेको छु बाटो। अझ अन्डरग्राउन्ड चढिरहेका छन् मान्छेहरू। म चाहिँ देखाउन लागि मात्रै आएको भएर त्यतै छिरिनँ। हामी अहिले ठेजन एकमा छौँ। यो रातो अक्षरमा देखाइदिएको छ। यो कहाँ जाने हो यहाँ हेरेर जान सकिन्छ है। यो जाने ठाउँहरू ठेजन एकबाट कता कता जाने। यिनीहरू चाहिँ रिचार्ज गर्ने ठाउँ हो, कार्डहरू। बाहिर निस्कँदैछु है, बाहिर निस्केँ। मलाई चाहिँ पत्रिका